पार्टी भएकोले मात्रै लिम्बू तामाङ ट्राइबल भएको हो। एसडिएफ पार्टीको सरकार नभएको भएदेखि ट्राइबल पनि हुनु दिने थिएन यी शक्तिहरूले। तर एसडिएफ पार्टी सरकारमा आएकोले गर्दाखेरि लिम्बू तामाङ ट्राइबल भयो। तर अहिलेसम्म ट्राइबलको सिट चाहिँ हुनु नदिने चाहिँ एसडिएफ पार्टी होइन। एसडिएफ पार्टीको विरोधी, एसडिएफ सरकारको विरोधी, यो जम्मै अपोजिसन पार्टीलाई चलाउने शक्तिले आज यो सब खेल खेल्दैछ। अहिले हामीलाई भन्दैछ एसकेएम पार्टीले लिम्बू तामाङ सिट रोक्ने एसडिएफ सरकार हो, चामलिङ हो भन्छ। अरे लिम्बू तामाङ सिट रोक्ने को? लिम्बू तामाङको सिटको विरोधमा चाहिँ सुप्रिम कोर्टमा केस गर्ने को? एसकेएम पार्टीको एकदम कट्टर मान्छेले गरेको छ, नेताहरूले। एउटाको नाम छ बुर्तुको अदिप तामाङ, एक नम्बर। दुई नम्बर बुमटार नाम्चीको सुरेन मोक्तान, त्यो एसकेएमको होइन। अर्को पश्चिम सिक्किमको दुईजना एसकेएम पार्टीको याक्थुम्बाहरू छन्, दुईटा छ तामाङ, दुईटा याक्थुम्बाले गरेको छ, जम्मै एसकेएमको मेम्बर हुन्। भनेपछि लिम्बू तामाङको सिट रोक्ने चाहिँ एसकेएम पार्टी हो।